सुरु भइरहेछ अब चाहिँ यो साइडतिर। यस्तो हालत त अब मेरो 10-15 किलोमिटर चाहिँ अति धुलै धुलो आएँ म चाहिँ। अब चाहिँ एकछिन रेस्ट गरेर अगाडि बढ्छु। यस्तो धुलो छ कि यस्तो धुलो छ कि सम्पूर्णलाई सबजना सन्चै आरामै छ होला, म नि सन्चै आरामै छु। आज बुटोलदेखि चाहिँ चितवन जाँदैछु होइन। चितवनतिरको बाटो चाहिँ एकदम वाइल्डली बिग्रिरहेको छ है। यस्तो धुलो धुलो भए पनि म चाहिँ जाने होला छु। म चाहिँ आज चितवनै बस्ने होला छु, अनि चितवन भोलि बिहान घुम्ने होला छु। सो त्यही हो, अब बाटोमा के के हुन्छ होइन, लगभग 2-3 दिन यसो घुमेर आउँछु होइन। अब लङ टुर नगएको पनि धेरै टाइम भइसक्यो। सो त्यही भएर चाहिँ जान खोजेको चाहिँ के हुन्छ बाटोमा, अब कतिको धुलो छ के छ हामीले बाटोमा देखाइहाल्छु। म चाहिँ अहिले सकिन्छ काठमाडौँ बाटो यो चाहिँ हो। अहिले चाहिँ म यहाँ चौडानिर छु। लगभग म बिहानै हिँडेको त ढिला भयो। म चाहिँ बुटोलदेखि चाहिँ म चितवनको लागि चाहिँ निक्लिसकेको छु होइन। ओभरै धुलो उड्नेवाला छ, किनभने हाम्रो यो बाहुनिया साइडतिर चाहिँ अति बाटो बनाउन लागिरहेछ, त्यसले गर्दाखेरि त्यहाँ अति धुलो हुनेवाला छ। अब त्यही भएर म चाहिँ नर्मल घरमा जे बस्छु त्यही कपडा लाएर हिँडिरहेको छु, किनभने धुलो हुन्छ नि त। अनि मेरो फर्स्ट मैले यहाँबाट गएर चाहिँ के भन्छ अरे तेल हाल्नुपर्ने हुन्छ है। म चाहिँ अगाडि पेट्रोल पम्प छ, त्यहाँ तेल हाल्छु। अनि एकदम म स्लो जान्छु, किनभने अब यहाँ धेरै कन्डिसनहरू छ होइन। फर्स्ट मेरो टार्गेट चाहिँ चितवन पुग्ने है, त्यसपछि के हुन्छ अगाडि पछाडि जानको लागि चाहिँ त्यहाँ पुगिसकेपछि फुल ट्याङ्की तेल हाल्नुपर्ने हुन्छ, किनकि मलाई चाहिँ इनफ पुग्नु पऱ्यो वहाँसम्मलाई।
ए हेर्नु यो हाल्ने बेला फेरि अर्को।
मेरो अलरेडी तेल रहिसक्यो, किन त्यो त खैरेनी आइसक्यो होइन। बाटोको त के कुरा गर्ने होइन, बाटो त धुलोले खत्तम बनाएको छ है। खैरेनीसम्म त म आइरहेको हुन्छु है। त्योभन्दा अगाडि चाहिँ म बाइक राइड चाहिँ आजसम्म गरेको छैन होइन। सब के हुन्छ अरे धुलो उठ्छ भनेर पानी हाल्दो रहेछ, भर्खर पानी हाल्दैछ, सब हिले मात्रै उड्ने होला यहाँ चाहिँ। बाटो नि यस्तो बनाइदिइरहेको कि होइन, पुरै धुलो उड्यो भनेर पुरै हिलो हिलो बनाइदिएर बाटोलाई चाहिँ खत्तम बनाइदिएको छ क्या। यहाँको मान्छेलाई लास्ट सास्ती भइरहेको क्या। अब यो बाटोमा मान्छेहरू बाइकहरूमा हिँड्यो भने, साइकलहरूमा हिँड्यो भने त धुलो र हिलो त सकिन्छ त सबै। यो अहिले म चाहिँ सुनौल एरियामा छु होइन, नवलपरासी सुनौलमा छु चाहिँ। यहाँ चाहिँ बाटोहरू बनाउन आउँदा लागेको भएर चाहिँ बजार एरिया चाहिँ एकदम पुरै ध्वस्तै छ क्या। यहाँनिर बबाल दामी ठुलो के भन्छ अरे बुद्धको मूर्ति रहेछ कि यहाँ चाहिँ, यहाँ गुम्बा रहेछ। यहाँ चाहिँ दामी दामी गौतम बुद्धको मूर्ति बनाएको रहेछ यहाँ चाहिँ। तर म चाहिँ वहाँ पुग्दासम्म त यो धुलोले यो बाटोले गर्दा त म ध्वस्तै हुन्छु होला यार। 3-4 घन्टाको राइड नै धुलै धुलो हान्नुपर्छ जस्तो लागिरहेको क्या मलाई, किनभने मलाई चितवनसम्म पहिल्यैदेखि थाहा छ कि बाटो त्यहाँ बन्दै छ भनेर। सायद आज र भोलि चाहिँ हल्का पानी पर्ने चान्स पनि छ है, सायद पानी परेको हुनुपर्छ। गण्डकी प्रदेशतिर र अनि यो सुदूरपश्चिमतिर चाहिँ आज पानी पर्ने चान्सेस पनि छ है। अहिले चाहिँ म ठ्याक्कै भोमै बजारमा आएको छु होइन। अब भोमै बजारको पनि हालत त्यस्तै छ, यहाँ चाहिँ धुलो उडिरहेछ होइन। अब हल्का भर्खरै पानी हालिरहेछ है। अब के गर्ने, अब बजार र बजार एरियामा यस्तो धुलो भयो भने त मान्छेलाई स्वास्थ्यमा असर गरिहाल्छ है। काम चाहिँ भइरह, कन्टिन्यू भइरह है। अब नेपाल हो, अब ढिला त भइहाल्छ नि होइन। अब नेपाल त्यति टेक्नोलोजीबाट अगाडि पनि छैन, सो त्यसले गर्दाखेरि काम चाहिँ ढिला त हुन्छ है। अझै धेरै ढिला होइन, अझै पनि 6-7 वर्ष लगायो भने चाहिँ सजिलो हुन्छ, किनभने ब्युटी पार्लरको काम आइहाल्छ होइन। फेरि नत्र छिटै बनायो भने त हाम्रो यो ब्युटी पार्लरहरू त के हुन्छ अरे, सुकिहाल्छ नि यार। अनि त्यसपछि गाडीको ग्यारेजहरूलाई समस्या हुन्छ होइन। यस्तो बाटोमा कुदाएपछि गाडी बिगार्नु पऱ्यो होइन, अनि लन एक्सिडेन्ट गराउनु पऱ्यो। अनि यार एउटालाई एउटा रोजगार त दिनु पऱ्यो नि, त्यही भएर काम ढिला गरिरहेको हुनुपर्छ सायद यो है। यो प्रोजेक्ट अहिलेदेखिको त होइन, धेरै वर्ष अगाडिको हो। कोही कोही त यहाँ आउँदै चाहिँ बनाइरहेको रहेछ बाटो चाहिँ, यहाँ चाहिँ लगभग आधी पिछे सकाइसकेको छ यहाँबाट चाहिँ। अब म बिस्तारै बिस्तारै माथितिर चढ्दैछु नि त, सो त्यसले गर्दा चाहिँ एकदम चिसो चिसो भइरहेछ। र अघिसम्म मलाई यो बुटोलको नवलपरासी साइडतिर हुँदाखेरिसम्म चाहिँ सुनौली साइडतिर त अति गर्मी भइरहेको थियो होइन। अहिले चाहिँ यहाँ भर्खर भर्खर अब के भन्छ अरे बर्दघाटको माथि माथि चढ्दैछु नि त, म उकालोतिर जाँदै जाँदैछु नि त, अब बिस्तारै चिसो हुँदैछ है। यो चाहिँ त्रिवेणी जाने बाटो हो है, त्यहाँ म्याप हेरे अनुसार चाहिँ। अब यहाँबाट के भन्छ अरे खतरनाक उकालो आउने होला छ मेरो चाहिँ माथि।
ठाडै ठाडै उकालो चढ्ने होला म चाहिँ। अनि त्यसपछि यही सायद दाउन्नेको उकालो भन्ने चाहिँ यही होला सायद है। अब यहाँदेखि चाहिँ म बिस्तारै उकालो हाँकिँदैछु होइन। अब मलाई ट्राफिकले त चिनेकै हुन्छ, सधैँ रोकाउँदैन कसले पनि होइन। त्यहाँ पनि ट्राफिकले रोकिरहेको थियो। ओ my God, म अघि नै बसहरूको पछि पछि गएँ भने त म त सकिन्छु त। कस्तो सास फेर्न नि गाह्रो भएको यो धुलोले गर्दाखेरि होइन। ओ my God, oh my ओ ओ छ्या, गाडी नआएको बेला क्रस हानिहाल्नु पऱ्यो यार। कस्तो रे एउटै टाइममा परिरहेको। बर्खामा त लास्टै दुःख हुन्छ भनेको त यही भएर रहेछ। यस्तो डेन्जर उकालो रहेछ यहाँ, त्यही भएर बाटो डेन्जर रहेछ नि त। यो साथी होला दाउनेको डेन्जर उकालो भनेको चाहिँ यसलाई चाहिँ पुरै के भन्छ अरे, घुम्तीलाई पुरै खार्चुक लागेको रहेछ के भन्छ अरे, सस्तो पाउडर भनेको यही हो। छ्या, बाफ्रे बाफ्रे बाफ्रे, धुलो धुलो। उकालो त आयो, तर कहाँको उकालो मलाई पनि थाहा छैन होइन। बरगाड चाहिँ हो है, दाउने भन्छ कि के भन्छ त्यो चाहिँ मलाई थाहा छैन, किनकि नयाँ मान्छे हो नि त। त्यो ठुलो गाडीहरूको बिचमा पऱ्यो भने त कसम केही देखिन्न के, हामीलाई चाहिँ उडाइदिएला जसरी हुँदो रहेछ यार। अब यस्तो ठाउँमा त्यो कुरेर बसौँ भने अब गाडीहरू हिँड्या हिँडे हिँड्या हिँडै छ होइन, अब जतिखेर पनि पर्न सकिन्छ। धुलो जस्तो हो भने हिँड्नै परिहाल्यो। अब गाडी कन्टिन्यू हिँड्छ, अब कसरी कहीँ हिँड्ने भयो त छुट्टै कुरा होइन। अब एउटा गाडी गएपछि अर्को गाडी के अरे अर्को एउटा गाडी गएपछि पछिबाट जाम्ला भनेर हो भने अब कन्टिन्यू गाडी आगो आइछ, एकपछि अर्को गाडी आगो आइछ, अनि रोक्ने चान्सै छैन। जति रोक्यो पनि त्यसमा त सासमा पनि यो क्रस हुनै सकिँदैन। ओ बाटो यार, बाटो सब ट्रक मात्रै छ क्या, ट्रक ठुलो गाडीहरू मात्रै क्या। ओ हो हो हो, धुलोले मान्छेहरूको हालत छ्या। बाइकमा त यो ठाउँमा आयो भने त सिधै मलाई त्यही भएर म पहिल्यै प्रिपेरेसन छु क्या। तर म एकदम कस्तो सिसा लगायो भने त झन् बाटै देखिरहेको छुइनँ क्या मैले त, किनकि मेरो ब्ल्याक सिसा छ नि त, कालो सिसा छ। हो हो नि खत्तम हुने भयो यार, धुलोले खत्तम हुने भयो। बाटो त मैले केही देखेको राखेको छैन यार। है यस्तो धुलो पनि यार, है आस बाइकहरू त पुरै पुरिन्छ यार, धुलोले त केही देखिँदैन यार। अगाडि गाडी कुदे कुदै साइड कुदै कुदै है जिन्दगी सब धुलै धुलो के। धुलोले गर्दाखेरि के भन्छ अरे पछाडिकोले गाडीहरूले त के भन्छ अरे बाइकहरू देख्दैन क्या। अनिखेरि धुलोमा त पिचिदियो भने त खत्तम बनाइदिन्छ त। पछाडि गाडी कन्टिन्यू आगो आइछ होइन, अनि त्यसपछि गाडीले धुलो छ्या सानै यस्तो चाल्ने बसिस् भने त आज तेरो यहीँ जुनी बित्छ यार। थैत, म आउँदाखेरि यो बाटो त फर्किँदैन हो, फर्किँदैन। यस्तो हालतले त कहाँ सकिन्छ यार। हुन त अझै टिप्परको छेउछाउ पऱ्यो भने त अलिअलि हो र धुलोको हाल धुलो आउने फोक्सोको क्यान्सर बनाइदिनु भयो यसले त। हैट, बल्ल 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 अलिकति धुलोबाट चाहिँ बच्ची भयो यो उकालोबाट, थोरै भए पनि शान्ति त पाइयो है। तर पनि बाटोको हालत यस्तै छ। बल्ल तल्ल दाउन्ने उकालो त कट्यो होइन। लास्ट धुलो भएछ। अगाडि मामाहरू हुनुहुँदो रहेछ। मामा चाहिँ के गर्नुहुन्छ है, म चाहिँ अति दुःख गरेर आएँ क्या। लास्टै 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 बल्ल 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 धुलै धुलो धुलै धुलै भएर आएको छ नि त। म चाहिँ चेक हान्दैन कि कसैले, चेक गर्नुहोस् भन्दा नि चेक गर्दैन यार। अरूलाई भने चाहिँ पुलिसहरू पनि रोकाइ रोकाइ चेक हानिरहेको हुन्छ, कतिखेर मलाई ठुलै चिट काटिदिन्छ नि। छ्या के गनायो यार। अहिले म चाहिँ फिलहाल चाहिँ दाउन्नेमा आइरहेको छु।
लास्ट धुलो छ यतापट्टि, अति धुलो छ यता पनि, लास्टै धुलो छ है। मेरो हालत चाहिँ यस्तो भइरह, मेरो फेस ठिकै लास्ट मेरो यता शरीर जताततै धुलै धुलो धुलै धुलो छ। लगभग एक घन्टा एक डेढ घन्टा जति अनुहार पनि धुलै धुलो भएको छ यार। यस्तो ओह्रालो सुरु भइरहेछ अब चाहिँ यो साइडतिर। लगभग मेरो 10-15 किलोमिटर चाहिँ अति धुलै धुलो आएँ म चाहिँ। अब चाहिँ एकछिन रेस्ट गरेर अगाडि बढ्छु। यस्तो धुलो छ, यस्तो धुलो छ, कुरै नगरेको। कन्टिन्यू 2 घन्टासम्म मैले धुलै धुलो खाएको खाएँ, धुलै खाएकै छु है। आँखा दुखेर यस्तो भयो मेरो त्यो धुलोले गर्दाखेरि। अब चाहिँ म कुनै ठाउँमा स्टे गरेर चाहिँ मुखसुख धुनुपर्छ। अनि हुन त एकचोटि उहाँ माथि रेस्ट पनि गरेँ होइन, अनि एकदम खत्तम भइहाल्यो के धुलो धुवाले गर्दाखेरि। यो बाइकमा आउने अब यो ब्याक फर्किँदाखेरि यो बाटो फर्किने कि नफर्किने भन्ने कुरा हुन्छ। अब यो एकदम लङ प्रोजेक्ट छ यो त, सायद यो मुगलिनदेखि बुटोलसम्म चाहिँ टार्गेट होला यो बाटो रिपेयर गर्ने बनाउने काम भएको पुरै ठाउँमा बनाइरहेको छ। यो एरिया भनेको अहिले चाहिँ दुम्कीबास एरिया हो होइन। यहाँ थोरै सानोतिनो बजार रहेछ। अब यहाँदेखि फेरि म चुरे पहाड चढ्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जस पानी हालेर धुलोभन्दा त हिलै ठिक, किनभने धुलोले त मेरो शरीरसम्म के भन्छ अरे कालै बनाइदियो कि ओ my, यस्तो बनाइदियो कि यार हालत। मैले अतिशय माथि हाफ लगाएर आएको किन गर्मी थियो नि त। अनि त्यसपछि फेरि ब्ल्याक ए त्यति भएपछि त अरू के चाहियो र यो धुलो हिलोमा त। दुम्कीबासको पुल म अहिले आइसक्यो। अब यहाँबाट चाहिँ अलिक के भन्छ अरे सफा सफा छ कि जस्तो मलाई फिल भइरहेको, किनभने उताबाट आउने मान्छेहरू चाहिँ अलिक सुरक्षितबाट आइरहेको छ कि विथआउट हल्का फुल्का धुलो चाहिँ रहेछ होइन, त्यति छैन कि जस्तो लागिरहेछ। यो साइकल राइडर चाहिँ दुईजना आएको रहेछ, एकजना उता पछाडि चाहिँ साइकल बनाइरहेको देखेँ कि। लास्टै यो अपलोडले मलाई त तनाव दियो, लास्ट तनाव दियो, लास्ट तनाव दियो यार। ग्रुप राइड रहेछ साइकलमा चाहिँ। लेटेस्ट मेरो कन्डिसन यस्तो छ, म धुलै धुलोले खत्तम भएको छु। मेरो खुट्टाहरूको हालत यस्तो भएको छ, गाडीको त कुरै नगरौँ, हेलमेटको हालत यस्तो भएको छ, झोला बाइकहरू सबै सेतै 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 भएको छ। अब म चाहिँ लास्टै धुलो भएको छु, किनभने एकछिन भनेपछि रेस्ट हान्छु होइन। बाटो अझै पनि धुलो त छ, तर यहाँ थोरै रेस्ट गर्ने ठाउँ रहेछ यतापट्टि। बबाल दामी लाग्यो यहाँ चाहिँ मलाई पनि, तर एक्ज्याक्ट यो भनेको ठाउँ चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन। म चाहिँ यसो हात मुख धुन्छु अनि रेस्ट गर्छु, अनि म चाहिँ फेरि जानुपर्छ।
अब अप्ठ्यारो अप्ठ्यारो परिरहेको छ। हँ? त्यही त।
अहिले म चाहिँ चोरमारा भन्ने भन्दा थोरै अगाडि जङ्गलमा छु होइन। यो खास यो कन्स्ट्रक्सन अहिले चाहिँ बिचमा कसले लिइरहेको रहेछ भन्दा चाइनिज कम्पनीले लिइरहेको रहेछ कि। मैले सबै यहाँ आउनुमा किन सबै गोरे गोरे मात्रै छ, हेर्दा हेर्दा के भन्छ अरे नेपाली जस्तो, तर गोरे मात्रै डल्ले डल्ले छ भनेको त चाइनिज रहेछ सबै, यो चाइनिज कम्पनी लिइरहेको रहेछ होइन। तर काम चाहिँ एकदम राम्रोसँग भइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ पहिलादेखि चाहिँ। अहिलेसम्म मैले राम्रो बाटो भेटेकै छैन, सायद म चितवन नपुग्दासम्म राम्रो बाटो भेट्न चाहिँ त्यति गाह्रै हुन्छ। अब बाटोको हालत यस्तै छ है, अब गाडी पनि धुज्जा धुज्जा भइसक्यो है, कोही ठाउँ माटो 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 भएर यस्तो हालत भइसक्यो। अहिले चाहिँ म ठ्याक्कै के भन्छ अरे यो सिजी टेम्पलको साइडमा छु, तर लास्टै धुलै धुलोवाला छु, धुलो भएको छु म चाहिँ। किनभने म चाहिँ अरू केही पनि देखाउँदिनँ, किनभने अब म ठ्याक्कै ब्याक फर्किँदाखेरि त यो बाटो फर्किँदैन नि त, त्यही भएर म यत्तिकै जस्तो छ त्यस्तै धुलै धुलै नै भित्र पस्छु। अब यत्तिकै धुलै धुलो भयो भने छिरिहाल्नु पऱ्यो यहाँबाट होइन। के हो लगेज ब्याग स्याग के के राख्ने ठाउँ भनेको त्यहाँ चाहिँ हेर्न जाउँ होइन। मलाई यस्तै सोचेको थिएन बाटो यो गर्छ भनेर, तर के भन्छ अरे सबै मेरो हालत यस्तो यस्तो फोहोरमा चाहिँ म छिर्नुपर्ने कन्डिसन देखिरहेको छु म चाहिँ। सो ब्याग राख्नुपर्ने हो, कति तिर्नुपर्छ? तिर्नुपर्ने हो कति? ल सबै अब मेरो अनुहार धुलो अनुहार चाहिँ देखिने भयो भने पनि राख्नुपर्ने भयो भनेपछि त्यसो भने कति हो नि फेरि? हामीले कति हो?
आउँदा दिँदा हुन्छ। सिन चाहिँ एकदम धेरै राम्रो छ, तर के भन्छ अरे त्यही अनुसारको पैसा छैन। 150 रुपिज यति हामीले गार्डन हेर्नलाई चाहिँ 150 रुपिज तिर्नु परेको छ। सो है एकदम धेरै एक्सपेन्सिभ छ। सायद मलाई लाग्छ यसले त एक दुई वर्षमै के भन्छ अरे आफ्नो इन्भेस्ट गरेको लगानी सबै उठाउँछ होला क्या सायद यो सबै गऱ्यो भने चाहिँ। फाइनल्ली म चाहिँ नारायणघाट आइसकेँ। नारायणघाटको यो ठ्याक्कै म पुलनिर छु। सायद आज यतै बसिन्छ होला राति। Welcome, welcome. भन्छ अरे त्यो पुलमा रोक्न पाएन नि त, त्यही भएर म चाहिँ फेरि ब्याक भएर चाहिँ पुलतिर जाँदैछु म चाहिँ। आज चाहिँ यतै बसिन्छ अनि भोलितिर चाहिँ के भन्छ अरे त्यो नेसनल पार्कतिर घुम्न गइन्छ है। फाइनल्ली म चाहिँ रुममा आइसकेँ। मेरो यो झोलाको हालत चाहिँ यस्तो सेतै सेतै भइहाल्छ, अनि यो तलपट्टि झोलाको हालत पनि यस्तो भएको छ। अब मेरो त कुरै म त बिचमा आएर यसो के भन्छ अरे सफा गरेको छु नि त, सो त्यही भएर चाहिँ ठिकै भयो। अब चाहिँ म कपडा सपडा फेर्छु अनि चाहिँ यसो बाहिर एकछिन डुल्न निक्लिन्छु।